बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन, अम्मा बाद। व्रतका धेरैवटा फाइदाहरू छन्, शारीरिक रूपले र विशेष गरी आन्तरिक रूपले पनि अनेकौं फाइदाहरू छन्। ती फाइदाहरूमध्ये तपाईको अगाडि म केही फाइदाहरू आज प्रस्तुत गर्दछु। पहिलो नम्बरमा तपाई भन्नुहोस् र यो बुझ्न सक्नुहुन्छ कि व्रतले चाहिँ हृदयमा अल्लाहको डर उत्पन्न गर्छ, किनकि व्रतको मूल उद्देश्य नै हो ईश्य भय र संयम बन्नु, ईश्य भय मनमा उत्पन्न गर्नु र भन्नाले अल्लाह र उसको रसुलले जुन कार्यहरूबाट मनाही गर्नुभएको छ ती कार्यहरूबाट रुक्नु र जुन आदेश दिनुभएको छ त्यसलाई अपनाउनु र त्यसप्रति कर्म गर्नु, यो तकवा जसलाई भनिन्छ, यसको मूल उद्देश्य रहेको छ। यसैगरी व्रतले चाहिँ मानिसभित्र सहनशीलताको बानी बसाल्छ। व्रतले मानिसभित्र सहनशीलताको बानी बसाल्छ, सन्तोषको बानी बसाल्छ। मानिसलाई भोको लागेको हुन्छ तर खाँदैन, सहन गर्छ। किन? म उपासना गरिराखेछु, व्रत बसेको छु। यसैगरी सधैँ पाप गर्ने मान्छेहरूलाई व्रतले चाहिँ पाप त्याग्नमा शक्ति प्रदान गर्छ, पाप त्याग्नमा शक्ति प्रदान गर्छ। यसैगरी उपवासीको लागि भन्नाले व्रतधारीको लागि सुकर्महरू गर्न सजिलो हुन्छ। तपाईको समय बाँच्छ, तपाई धेरै नबोल्न चाहनुहुन्छ। धेरै नबोल्नाले मान्छे आफै धेरैवटा पापहरूबाट बाँच्छ। मान्छेले जति बोल्छ त्यति पै उसबाट गल्ती पनि हुन सक्छ, कसैको कहिले झुटो पनि हुन सक्छ, कसैको पछाडि कसैको प्रति ईर्ख्या ल्याएर कुरा गर्न पनि हुन सक्छ। त्यसले गर्दा यो कुरा व्रत बसेको अवस्थामा विशेष गरी याद गरेर त्यसले गर्दैन, जुन चाहिँ व्रतको फाइदाहरूमध्ये हुन्। यसैगरी व्रतले चाहिँ मानिसभित्र संयमिता अर्थात् ईश भयको बानी बसाल्छ, जुन हरेक किसिमको व्याकुलता र रोगको सबभन्दा राम्रो र ठुलो उपचार हो। व्याकुलताबाट मुक्ति पाउनु यो सबभन्दा ठुलो उपचार हो हरेक किसिमको रोगबाट, जुन व्रतले पाइन्छ। व्रत बस्नाले कामुकता अर्थात् मैथुनतिर मनचित्तबाट मुक्ति मिल्छ। व्रत बस्नाले मानिसले व्यभिचार अथवा कुनै नराम्रो दृष्टिले कुनै केटीलाई, कुनै महिलालाई देख्नुबाट, हेर्नुबाट बाँच्छ र त्यसतर्फ त्यो जान चाहँदैन। धेरैवटा यसका फाइदाहरू छन्। यसैगरी त्यसका फाइदाहरूमध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि भन्नुभएको छ कि मानवभित्रको यस यौन इच्छालाई नियन्त्रणमा राख्ने प्रति व्रतको ठुलो प्रभाव हुन्छ। आउनुस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ? भन्नुभएको छ कि हे युवकहरू हो, सुन, के सुन, तिमीहरू मध्ये जसले पनि विवाह गर्ने क्षमता राख्दछ भने त्यसले विवाह गरिहाल, त्यसले विवाह गरिहालोस्, हैन? किनकि यसले आँखालाई तल पार्छ। विवाह गर्नाले आफ्नै श्रीमती छन् भने आँखा दृष्टि आफै तल हुन्छ इन्शाअल्लाह। आँखालाई तल पार्छ र यौन इच्छालाई नियन्त्रणमा ल्याउँछ। र जसले विवाह गर्ने क्षमता राख्दैन भने त्यो व्रत बसोस्, किनकि व्रत बस्नाले इन्द्रिय दमन गराउँछ, त्यसको यौन शक्तिलाई नियन्त्रणमा राख्छ व्रतले। यो हदिस बुखारी र मुस्लिमको हो। यी केही फाइदाहरू हुन् जसलाई मैले तपाईको अगाडि प्रस्तुत गरेँ। अल्लाह हामी सबैलाई यस फाइदा व्रत बसेर यो फाइदाहरूबाट लाभ उठाउने र फाइदा पाउने प्राप्त गर्ने साहस र शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।